जसरी होटलमा खाइसकेपछि बिल तिरे नतिरेसम्म घर जान पाइन्न नि, हो त्यसै गरी आफ्नो काम आफ्नो कार्यकालमा भएको कुरा फरफार नगरिकन सचिवहरूलाई पनि जान दिनुहुन्न, नभए रोक्नुपर्छ। पेन्सन सेन्सन के के रोक्ने यो कुरालाई चाहिँ स्पष्ट हुनुपर्छ सरकारले। यो सुनपानी छर्किने काम गर्ने, साँची बस्ने, छेउमा बस्ने, ताली पिटाउने भइतिर आएको छ, छलफल भइरहेछ भने त्यो मान्छेहरू रिटायर हुने जाने, सचिवज्यू पछि जानु होला, खै कसको पालोमा अब त्यो हुँदैन हो।
सबैमा संलग्न व्यक्तिहरूलाई पनि हामीले चाहिँ यो अनुसन्धानको दायरामा ल्याउनुपर्छ जस्तो लाग्छ।
राउटेको नाममा यति व्यथिति भएको छ, यति भ्रष्टाचार भएको छ राउटेको नाममा। एउटा जान्छ कोट लगाइदिन्छ, अर्को जान्छ पेटीकोट लगाइदिन्छ, अर्को जान्छ टोपी लगाइदिन्छ। राउटेहरू लाखे जात्राका भक्कु जस्तो भएर हिँडेका छन्। यताले एउटा लगाइदिएको छ, अर्कोले अर्को लगाइदिएको छ। के हो उनीहरूलाई गर्नुपर्ने कुरा? स्पष्ट रूपमा उनीहरूलाई सामाजिकीकरण गर्ने हो भने ल्याउने, घर बनाउने, ट्याकटुक राखिहाल्ने होइन भने राज्यको नामबाट पनि करोडौँ रुपियाँ भ्रष्टाचार भएको छ। त कुन कुन एनजिओले भ्रष्टाचार गरेका छन् भन्ने पनि रिपोर्ट छ हामीसँग। त्यो तत्काल यो मन्त्रालयले त्यो छानबिन गर्नु पर्यो। दलितका नाममा त्यस्तै भ्रष्टाचार भएको छ, गरिबको नाममा भ्रष्टाचार भएको छ, उपेक्षित उत्पीडितको नाममा भ्रष्टाचार भएको छ। यो आयोगको यहाँ अध्यक्षको एउटा फेरिस्त हेरेँ, म चिन्दछु उहाँलाई, म राम्रोसँग जान्दछु उहाँलाई, कसले पठायो, किन पठायो, के नियतले पठाएको थियो, कसले बनायो त्यसको अध्यक्ष, किन बनाइएको छ, त्यो सबै कुरा हामी जान्दछौँ। यो कुरा छैन यसमा, नत्र भने म त मन्त्रालयको अगाडिपट्टि नेल्लाएर उभिनु पर्ने हो भने म त तयार छु। फेरि यो छलफल हुनुपर्छ। यो हाम्रो नाममा, गरिबको नाममा, दलितको नाममा आएका पैसामा कहीँ कतै भ्रष्टाचार बदमासी हुन्छ भने यो कुरा सही छैन, यो कुरा स्पष्ट छ। हामी सचिव मात्र त कर्मचारी होइन, सचिवज्यूको टाइम छ छैन उहाँलाई सोधेर पछाडि आउने, फेरि झोला लिएर फर्किने, यो काम तपाईँलाई नहुने, स्पष्ट काम हुनु पर्यो। समितिले हामीले त्यो काम गर्ने हो भने तपाईँहरूले नसक्ने साथीहरू हो भने अर्को साथीहरू आउने तयारी गर्नु पर्यो। सुर्खेतको त्यो वीरेन्द्रनगरको बस पार्क पछाडितिर एउटा दलित समुदायका विद्यार्थीहरूलाई पढ्न बसाउने भनेर एउटा छात्रावासको मा सरकारले लगानी गर्यो। त्यो छात्रावासमा लाखौँ करोडौँ पैसा चाहिँ त्यो डुबेको छ। त्यो संरचना अहिले पनि यत्तिकै खण्डहर छ, यत्तिकै केही पनि बनेको छैन। यस्तो नाममा, बालबालिकाको नाममा, दलितका नाममा, महिलाको नाममा, वृद्ध वृद्धाको नाममा, यो समाजका उपेक्षित उत्पीडित वर्गको नाममा राज्यको करोडौँ पैसा डुबेको छ। मेरो सचिवज्यूलाई स्पष्ट कुरा छ, यो कहिले भयो कता भयो भन्ने कुरा चाहिँ योभन्दा पहिलाको कुरा भयो। तर यो सार्वजनिक लेखा समितिमा आइसकेपछि सार्वजनिक लेखा समितिले सुनपानी छर्किएर उनलाई चोखाएर पठाउने काम चाहिँ यहाँबाट गरिनु हुँदैन। यो कुरा मेरो मन्त्रीज्यू पनि यहाँ बसिरहनु भएको छ, सचिवज्यू पनि सुनिरहनु भएको छ। यो तत्काल प्रक्रियामा जानुपर्छ। बदमासी बाहिर करोडौँमा हुने, अरबौँमा हुने, क्यालकुलेटरमा नअटाउने गरी बदमासी हुने, मुखले एकैचोटि उच्चारण गर्न नसकिने गरी चाहिँ बदमासी हुने, अनि सार्वजनिक लेखा समितिमा ल्याउने, समितिमा त गइसकेका छैन भनेर यहाँबाट हामीले यसो सुनपानी छर्किएर पठाइदिने र बाहिर फेरि खुलमखुला हिँड्ने काम जे भइरहेको छ, यो कामको लागि चाहिँ म सचिवज्यूलाई मेरो स्पष्ट कुरा छ। योभन्दा पहिला पनि यो गरिब, दलित, उपेक्षित, उत्पीडित वर्गको नाममा उनीहरूको हितमा आएको पैसा खर्च गर्नलाई पैसा दिन पर्यो भने सचिवज्यूहरूको त्यहाँको लेखाको, त्यहाँको सम्बन्धित शाखाका साथीहरूले कलेजो काटेर दिन परे जस्तो गर्नुहुन्छ। सरकारी कर्मचारी साथीहरू किडनी दिन लागेको जस्तो गर्नुहुन्छ। जे हितमा कार्यक्रम हुँदैछ त्यो हितको त्यो चाहिँ उनीहरूको हितमा हुने कार्यक्रमको लागि कहीँ कतै खर्च गरेको त्यो पैसा फ्रिज भएर जान्छ। अहिलेको नयाँ सरकार बनेको छ, यो सम्बन्धित मन्त्रालय हो। यो गरिब, दलित, उपेक्षित, उत्पीडित, पिछडा वर्गको हितको लागि काम गर्ने त्यो एउटा मन्त्रालय छ। यो मेरो मन्त्रीज्यूलाई, सचिवज्यूलाई मेरो स्पष्ट कुरा छ, यसचोटिबाट गरिब, दलित, उपेक्षित, उत्पीडित, पिछडा वर्गको नाममा आएको पैसाहरू फ्रिज जानु भएन। पढेर लेखेर लोकसेवा पास गरेर तालिम गरेर टक्क ढाका टोपी लगाएर आएका साथीभाइहरूले देश डुबाउनु भएन। मेरो स्पष्ट कुरा छ यसमा। देश डुबाउनु हुँदैन र यो डुबाउने कुराको साँची बहन सकिँदैन। यो कुरा तत्काल कार्यान्वयनमा जानु पर्यो। योभन्दा पनि धेरै पहिलाको एउटा जीर्ण रोगको बारेमा हामीले छलफल गरिरहेका छौँ। यसरी सुधारगृह हितका संरचनाहरू सायद दलितको, महिलाको, वृद्धको, बालबालिकाको सन्दर्भमा यो त एउटा नमुना मात्रै हो भन्ने चाहिँ मेरो बुझाइ छ। आज जे एकजना सञ्चारकर्मी मित्रले जे एकजना रिपोर्ट यहाँ दिनुभयो र एउटा उजुरी दिनुभयो, यो त एउटा सामान्य एउटा प्रतिनिधिमूलक एउटा घटना मात्रै हो। यो विषयमा धेरै भनिएको चाहिँ स्पष्ट काम भयो भनेर निकासा भइसकेको छ, तर फिल्डमा जाँदाखेरि कुनै पनि प्रगति भएको पाइँदैन लगायतका यहाँ धेरै आरोपहरू छ, धेरै कुराहरू यसमा स्पष्ट रूपमा लेखिएको छ। म एउटा कुरा यो समितिलाई पनि के जानकारी गराउँ भने सुर्खेतको त्यो वीरेन्द्रनगरको बस पार्क पछाडितिर एउटा दलित समुदायका विद्यार्थीहरूलाई पढ्न बसाउने भनेर एउटा छात्रावासको मा सरकारले लगानी गर्यो।
त्यो छात्रावासमा लाखौँ करोडौँ पैसा चाहिँ त्यो डुबेको छ। त्यो संरचना अहिले पनि यत्तिकै खण्डहर छ, यत्तिकै केही पनि बनेको छैन। यस्तो नाममा, बालबालिकाको नाममा, दलितका नाममा, महिलाको नाममा, वृद्ध वृद्धाको नाममा, यो समाजका उपेक्षित उत्पीडित वर्गको नाममा राज्यको करोडौँ पैसा डुबेको छ। मेरो सचिवज्यू यहाँ हुनुहुन्छ, मेरो सचिवज्यूलाई स्पष्ट कुरा छ, यो कहिले भयो कता भयो भन्ने कुरा चाहिँ योभन्दा पहिलाको कुरा भयो। तर यो सार्वजनिक लेखा समितिमा आइसकेपछि सार्वजनिक लेखा समितिले सुनपानी छर्किएर उनलाई चोखाएर पठाउने काम चाहिँ यहाँबाट गरिनु हुँदैन। यो कुरा मेरो मन्त्रीज्यू पनि यहाँ बसिरहनु भएको छ, सचिवज्यू पनि सुनिरहनु भएको छ। यो तत्काल प्रक्रियामा जानुपर्छ। बदमासी बाहिर करोडौँमा हुने, अरबौँमा हुने, क्यालकुलेटरमा नअटाउने गरी बदमासी हुने, मुखले एकैचोटि उच्चारण गर्न नसकिने गरी चाहिँ बदमासी हुने, अनि सार्वजनिक लेखा समितिमा ल्याउने, समितिमा त गइसकेका छ नि भनेर यहाँबाट हामीले यसो सुनपानी छर्किएर पठाइदिने र बाहिर फेरि खुलमखुला हिँड्ने काम जे भइरहेको छ, यो कामको लागि चाहिँ म सचिवज्यूलाई मेरो स्पष्ट कुरा छ। योभन्दा पहिला पनि यो गरिब, दलित, उपेक्षित, उत्पीडित वर्गको नाममा उनीहरूको हितमा आएको पैसा खर्च गर्नलाई पैसा दिन पर्यो भने सचिवज्यूहरूको, त्यहाँको लेखाको, त्यहाँको सम्बन्धित शाखाका साथीहरूले कलेजो काटेर दिन परे जस्तो गर्नुहुन्छ। सरकारी कर्मचारी साथीहरू किडनी दिन लागेको जस्तो गर्नुहुन्छ। जे हितमा कार्यक्रम हुँदैछ त्यो हितको त्यो चाहिँ उनीहरूको हितमा हुने कार्यक्रमको लागि कहीँ कतै खर्च गरेको त्यो पैसा फ्रिज भएर जान्छ। अहिलेको नयाँ सरकार बनेको छ, यो सम्बन्धित मन्त्रालय हो, यो गरिब, दलित, उपेक्षित, उत्पीडित, पिछडा वर्गको हितको लागि काम गर्ने त्यो एउटा मन्त्रालय छ। यो मेरो मन्त्रीज्यूलाई, सचिवज्यूलाई मेरो स्पष्ट कुरा छ, यसचोटिबाट गरिब, दलित, उपेक्षित, उत्पीडित, पिछडा वर्गको नाममा आएको पैसाहरू फ्रिज जानु भएन, यो जानु हुँदैन। कुनै पनि हालतमा एक रुपियाँ पैसा पनि फ्रिज जानु हुँदैन। उनीहरूको हितमा गरिने काममा चाहिँ, उनीहरूको कल्याणमा गरिने काममा चाहिँ। अब यस्ता खालका घरहरूमा हामी लगानी त गर्छौँ, भुक्तानी त दिएका छौँ, अनि यो महालेखा परीक्षकको कार्यालयमा पुग्छ, उसले बेरुजी उठाउने भन्छ। यो पैसा उठाउने चाहिँ खासमा कसले हो? पैसा उठाउनु पर्ने चाहिँ कसले हो? यो पैसा उठाउने काम गर्नु पर्यो सचिव। खुर्सानीलाई पिरो भइदिए भनेर निवेदन दिनुपर्ने हो भने आदरणीय खुर्सानीज्यू तपाईँ तत्काल पिरो भइदिनु न, हार्दिक अनुरोध छ मेरो। नुनलाई नुनिलो भइदिनु पर्यो भन्ने हो भने निवेदन दिन्छौँ हामी, नुन नुनिलो भइदिनु पर्यो। होइन भने पढेर लेखेर लोकसेवा पास गरेर तालिम गरेर टक्क ढाका टोपी लगाएर आएका साथीभाइहरूले देश डुबाउनु भएन। मेरो स्पष्ट कुरा छ यसमा, देश डुबाउनु हुँदैन र यो डुबाउने कुराको साँची बहन सकिँदैन। यो कुरा तत्काल कार्यान्वयनमा जानु पर्यो। कर्णालीमा एउटा समुदाय छ, राउटे समुदाय, त्यो हाम्रै दैलेखमा मेरै क्षेत्रमा थियो। राउटेको नाममा यति व्यथिति भएको छ, यति भ्रष्टाचार भएको छ राउटेको नाममा। एउटा जान्छ कोट लगाइदिन्छ, अर्को जान्छ पेटीकोट लगाइदिन्छ, अर्को जान्छ टोपी लगाइदिन्छ। राउटेहरू लाखे जात्राका भक्कु जस्तो भएर हिँडेका छन्। यताले एउटा लगाइदिएको छ, अर्कोले अर्को लगाइदिएको छ। के हो उनीहरूलाई गर्नुपर्ने कुरा? स्पष्ट रूपमा उनीहरूलाई सामाजिकीकरण गर्ने हो भने ल्याउने, घर बनाउने, ट्याकटुक राखिहाल्ने, होइन भने राज्यको नामबाट पनि करोडौँ रुपियाँ भ्रष्टाचार भएको छ। त्यहाँ कुन कुन एनजिओले भ्रष्टाचार गरेका छन् भन्ने पनि रिपोर्ट छ हामीसँग। त्यो तत्काल यो मन्त्रालयले त्यो छानबिन गर्नु पर्यो। दलितका नाममा त्यस्तै भ्रष्टाचार भएको छ, गरिबको नाममा भ्रष्टाचार भएको छ, उपेक्षित उत्पीडितको नाममा भ्रष्टाचार भएको छ। यो आयोगको यहाँ अध्यक्षको एउटा फेरिस्त हेरेँ, म चिन्दछु उहाँलाई, म राम्रोसँग जान्दछु उहाँलाई, कसले पठायो, किन पठायो, के नियतले पठाएको थियो, कसले बनायो त्यसको अध्यक्ष, किन बनाइएको छ, त्यो सबै कुरा हामी जान्दछौँ। यो कुरा यो तपाईँहरूको मातहतमा धेरै आयोगहरू छ। यो आयोगहरूको काम कर्तव्य जिम्मेवारी के हो? त्यो दलित आयोगले बस्ने घर पाएको छैन, दलित आयोगमा एउटा फिक्का चिया खाने पैसा छैन, कालो चिया खाने पैसा छैन, अनि कोहीले चाहिँ फेरि फेरि साडी लाउने, गाडी लाउने भन्ने हुन्छ। फेरि फेरि चाहिँ यो संसार चाहिँ लट्टीपट्टि पारेर कुम्ला कुटिला बोकेर यसरी चाहिँ यो फेरिस्त हेर्दा पनि मेरो मन्त्रालयका साथीहरूलाई, मन्त्रीज्यूलाई, सचिवज्यूलाई, मेरो साथीहरूलाई स्पष्ट कुरा छ साथीहरू, गरिब, दलित, उपेक्षित, उत्पीडितको नाममा जे भ्रष्टाचार भइरहेको छ, जे बदमासी भइरहेको छ, यो बारेमा स्पष्ट हुनु पर्यो। मन्त्रालय तत्काल एक्सनमा जानु पर्यो। मेरो आदरणीय यहाँ सभापतिज्यूलाई पनि, अनि यहाँ समितिका साथीभाइहरूलाई पनि, अस्ति मलाई हामी एउटा उपसमितिको संयोजक छौँ, यहाँबाट एकजनाले फोन गर्नुभयो, मिटिङ छ, मिटिङ बसाल्नु पर्यो, उपसमितिले काम गर्नु पर्यो भन्नुभयो। पछि सचिवज्यूको टाइम छैन, हजुर पछाडि सार्नु पर्यो। मेरो कर्मचारी साथीहरूलाई स्पष्ट कुरा छ, हामी सचिव मात्र त कर्मचारी होइन, सचिवज्यूको टाइम छ छैन उहाँलाई सोधेर पछाडि आउने, फेरि झोला लिएर फर्किने, यो काम तपाईँहरूले नहुने, स्पष्ट काम हुनु पर्यो। समितिले हामीले त्यो काम गर्ने हो भने तपाईँहरूले नसक्ने साथीहरू हो भने अर्को साथीहरू आउने तयारी गर्नु पर्यो, होइन भने त्यो काम चाहिँ तत्काल सुरु हुनु पर्यो। त्यो तपाईँहरूले अब आउनु पर्यो भनेर गाडी ल्याएर अनामनगर आइपुग्यो, फेरि होइन हजुर फर्किनु पर्यो भने यस्तो पनि तरिका हुन्छ। यो स्पष्ट कुरा हुनु पर्यो। पहिला हामी सचिव मात्र त कर्मचारी होइन, यो कर्मचारी साथीहरूले बुझ्नु पर्यो। सार्वजनिक लेखा समितिले पनि अलिक टटकारो ढङ्गले काम गर्नु पर्यो। यो सुनपानी छर्किने काम गर्ने, साँची बस्ने, छेउमा बस्ने, ताली पिटाउने भइ त रहेछ, छलफल भइरहेछ भने त्यो मान्छेहरू रिटायर हुने जाने, सचिवज्यू पछि जानु होला, खै कसको पालोमा अब त्यो हुँदैन। यो जसको पालोमा छलफल भएको छ त्यसकै पालोमा रिटायर भएर घर जान्छन् भने पनि उहाँलाई ल्याएर फेरि छलफल गराएर काम गराउनु पर्यो। मैले यसो यो भ्रष्टाचारको यसो हेरेँ, यो बेरोजी उठाउने सन्दर्भमा 50 सालमा, 52 सालमा, 58 सालमा, 70 सालमा को पो हुनुहुन्थ्यो सचिवजी? अमेरिका पुगिसक्नु भयो कि कोही स्वर्गारोहण भइसक्नु भयो कि? अनि सकियो यो? हुँदैन त्यो। जसरी होटलमा खाइसकेपछि बिल तिरे नतिरेसम्म घर जान पाइन्न नि, हो त्यसै गरी आफ्नो काम आफ्नो कार्यकालमा भएको कुरा फरफार नगरिकन सचिवहरूलाई पनि जान दिनुहुन्न, नभए रोक्नुपर्छ। पेन्सन सेन्सन के के रोक्ने यो कुरालाई चाहिँ स्पष्ट हुनुपर्छ सरकार। के हो कुरा यो हामीले बुझेको नबुझेको के कति हो यो बारेमा छलफल गर्नु पर्यो। त्यसैले मलाई यो मन्त्रालयसँग चाहिँ मेरो अलि उच्च संयोगले हाम्रो समुदायको बहिनी त्यहाँ मन्त्री हुनुहुन्छ, लामो एउटा सङ्घर्षबाट आएको एउटा हाम्रो समुदायको त्यहाँ हुनुहुन्छ, मेरो शुभेच्छा पनि छ। तर सँगसँगै हामीले आज यो विषयमा छलफल गर्न लामो सङ्घर्ष गरेका छौँ। हात खुट्टामा नेल लगाएर घाम पानी खाएर कसरी चाहिँ यहाँसम्म आएका छौँ। अनि यो हाम्रा नाममा आएका यस्ता पैसाहरू लथालिङ्ग पार्ने, हाम्रा भाइ बहिनीका, हाम्रा चाहिँ गरिब दलित वादी तल्लो उपेक्षित उत्पीडित वर्गका मेरा भाइ बहिनीको फोटो खिचेर चाहिँ संसारमा पुर्याउने यो एनजिओ आइएनजिओको नाममा भएका बदमासी, यी आयोगका नाममा भएका बदमासी, यी सङ्घ संस्थाका नाममा भएका बदमासी, यस्ता लोक कल्याणकारीको हितमा भएका यी आवरणमा भएका बदमासीमा तत्काल मन्त्रालयको यो कुरा छैन यसमा, नत्र भने म त मन्त्रालयको अगाडिपट्टि नेल लाएर उभिनु पर्ने हो भने म त तयार छु। फेरि यो छलफल हुनुपर्छ। यो हाम्रो नाममा, गरिबको नाममा, दलितको नाममा आएका पैसामा कहीँ कतै भ्रष्टाचार बदमासी हुन्छ भने यो कुरा सही छैन, यो कुरा स्पष्ट छ। र यहाँका समितिका साथीहरूलाई, यो समितिका कर्मचारी साथीहरूलाई मेरो स्पष्ट कुरा छ, तपाईँहरूलाई सपोर्ट गर्ने हो, त्यसलाई काममा लिएर जाने हो भने अलिक परिणाम आउने गरी काम गर्नु पर्यो। यति कुरा म राख्न चाहन्छु। अब यो भ्रष्टाचारको सन्दर्भमा त अब उतातिर भ्रष्टाचार हुन्छ, समिति बनाउने, हामीले यसो भन्ने, हामीलाई के थाहा छ? सबै कुरा हामीलाई कसरी थाहा हुन्छ? हामीले समिति बनाएर एउटा छानबिन गर्ने कुरा छँदैछ। समिति बनाएर हामीले नै भनिदिने हो भने अख्तियारको काम के हो, अदालतले गरेको आदेशको कुरा के हो, मन्त्रालयका यत्र सचिवजीहरू ढाका टोपी लगाएर बसिरहनु भएको छ, त्यसको कुरा के हो, त्यहाँको जिम्मेवारी के हो, त्यत्रो मन्त्रालय, यत्रो संरचना छ, यत्रो, त्यही भएर यसमा स्पष्ट छ कुरा। म यति कुरा राख्न चाहन्छु। र समितिलाई चाहिँ अलिकता यो आर्थिक मितव्ययिता कायम गर्ने सन्दर्भमा, देशको अर्थतन्त्रमा एउटा आर्थिक अनुशासन कायम गर्ने सन्दर्भमा बनेको समिति भएको हुनाले यो समिति ताली बजाउने, कोरम पुर्याउने, हावा छेक्ने यस्तो यस्तो काममा मात्र हुनु भएन, अलिक परिणाममुखी आउने काममा चाहिँ हुनु पर्यो। धन्यवाद।
आरोपको अनुसारमा चाहिँ एउटा मैले चाहिँ तिनवटा स्टेक होल्डर्स एकदमै हामीले हेर्नुपर्ने देख्छु। नेपाल सरकार, अनि सङ्कल्प नेपाल आफैमा भइहाल्यो र अख्तियार। यो उहाँले एकदमै एम्बिसियस प्रोजेक्ट बनाउनु भएको रहेछ सङ्कल्प नेपालले, होइन? यसमा चाहिँ ज्येष्ठ नागरिकको सर्वोत्तम हितको लागि सानो अपार्टमेन्ट, एकल तथा डबल बेडरुम, डोर्मेट्री सेवा, मनमोहन स्मृति उद्धार केन्द्र, हस्पिस सेवा, पाहुना घर, दिवा सेवा केन्द्र, मनोसामाजिक विमर्श केन्द्र, कानुनी परामर्श र सहयोग केन्द्र, रिसोर्स सेन्टर सञ्चालन गर्ने उद्देश्यले उहाँले बनाउनु भएको रहेछ। भनेपछि त यसैको आधारमा नेपाल सरकारले उहाँलाई यत्रो ट्रस्ट गरेर, होइन, 6 करोड 1 लाख रुपियाँ जुन यसमा दिएको भनिएको छ, यसको यो दिँदै गर्दाखेरि चाहिँ नेपाल सरकारले कस्तो कुरामा मूल्याङ्कन गर्यो त? उहाँहरूको अर्गनाइजेसनको स्टेटस त्यति बेला के थियो? किनभने यो यत्रो प्रोजेक्ट गर्नुको लागि त ब्याकअप फन्ड पनि चाहिन्छ होला, होइन? उहाँहरूको स्ट्रेन्थ देखेर न दियो कि मागेको आधारमै दियो? माग्नेले त मागिहाल्छ, तर के आधारमा चाहिँ यत्रो प्रोजेक्टलाई विश्वास गर्यो नेपाल सरकारले भन्ने चाहिँ एउटा चाहिँ गम्भीर प्रश्न हुन्छ जस्तो लाग्छ मलाई, किनभने यत्रो ठुलो रकम उहाँहरूलाई विनियोजन भएको छ। र यसमा अनुगमनको विषय लेखिएको छ। अब अनुगमन खासै भयो जस्तो लाग्दैन। अहिले हामीले सबैभन्दा पहिला चाहिँ हेर्नुपर्ने चाहिँ उहाँहरूले मन्त्रालयको पक्षबाट म भन्छु, यदि मन्त्रालयले भौतिक प्रगति नहेरी नै हजुरको रकम निकासा गरेको हो भने चाहिँ उहाँहरू एकदमै जिम्मेवार पक्ष हो। कसले सिफारिस गर्यो, कसले स्वीकृति गर्यो र कसले भुक्तानी दियो? किनभने 4 करोड एक एक पटक एक एक करोड गरेर भुक्तानी दिएको भनेछ भने त्यो गर्नुको लागि उहाँहरूले प्रगति विवरण त हेर्नुभयो होला, त्यहाँ त सङ्कल्प नेपालले बुझाएको छ होला, त्यो डकुमेन्ट त मन्त्रालयसँग छ होला भनेपछि त्यो चाहिँ एउटा हाम्रो अनुसन्धानको दायरामा ल्याउने एउटा मुख्य कुरा हो जस्तो पनि मलाई लाग्छ। र अब साइट र हजुरको साइट र डकुमेन्टको चाहिँ मेल खाएको जस्तो देखिँदैन। यहाँ साइटमा भएको प्रगति विवरण र मन्त्रालयले हामीसँग आएको प्रतिवेदन वास्तविक अवस्था चाहिँ मिलेको छ जस्तो देखिँदैन। त्यसले गर्दाखेरि यो चाहिँ एकदमै गम्भीर त्रुटि भएको जस्तो लाग्छ। र यसमा सबैभन्दा इम्पोर्टेन्स त म भ्रष्टाचार भनेको रकमको आर्थिक हिनामिनाको मात्रै हुँदैन, भ्रष्टाचार भनेको नियतको पनि हुन्छ, बेइमानीको पनि हुन्छ। किन नेपाली जनताले मेहनत गरेको पैसा, कर तिरेको पैसा, यो पसिनाको, नेपाली जनताको पसिनाको पैसा हो। यसलाई कुनै संस्थामा दिँदै गर्दा नेपाल सरकारले यति पनि गम्भीरता नराखी यसरी विनियोजन गर्छ भने त्यो चाहिँ एकदमै हामीले सोच्नु पर्ने विषय हो। र यसमा सङ्कल्प नेपालले पेश गरेको भवन निर्माण प्रगति विवरण, आन्तरिक लेखा परीक्षण र भवनको अवस्थालाई हेर्दा मेल खाएको देखिँदैन भनेर भनिएको छ। भनेपछि यसमा त सबैभन्दा रेस्पोन्सिबल, हामीले अकाउन्टेबल बनाउनु पर्ने त तत्कालीन अवस्थामा को को हुनुहुन्थ्यो कर्मचारीहरू, सचिवज्यूहरू, उहाँ चाहिँ सबैभन्दा मेजर रेस्पोन्सिबिलिटी उहाँको हो भन्ने चाहिँ मलाई लाग्छ। त्यसले गर्दाखेरि यो पनि एउटा इम्पोर्टेन्ट विषय हो। यसमा चाहिँ कर्मचारीज्यूहरूबाट त्यो प्रतिवेदनहरू लिएर हामीले एकदमै उहाँलाई अनुसन्धानको दायरामा चाहिँ लिएर जानुपर्छ। अर्को कुरा यहाँ चाहिँ अख्तियारले किन तामेरीमा राख्यो भन्ने कुरा चाहिँ अर्को प्रमुख विषय हो। र यसको लागि चाहिँ हामीले विगतमा के देखेको छौँ र भने कहिलेकाहीँ राजनीतिक संरक्षण पनि एउटा कारक बन्न जान्छ। यो केसमा त्यो भएको छ, मलाई छैन, मलाई थाहा छैन, तर कहिलेकाहीँ यस्ता केसहरूमा कारवाही नहुने, अनुसन्धानहरू फितलो हुने चाहिँ राजनीतिक संरक्षणको कारण भएको हामीले विगतमा देखेका छौँ। त्यही भएर त्यो एङ्गलबाट पनि यसको अनुसन्धान चाहिँ हुनुपर्छ र अदालतको निर्देशनको पनि अपहेलना भएको पनि देखिन्छ होइन। यो सबैमा सबैभन्दा हामी जिम्मेवार हुनुपर्छ पक्ष नै नेपाल सरकार हो। र त्यसको लागि चाहिँ र मलेपको रिपोर्टमा आइकन पनि हामीले यसलाई चाहिँ यतिका वर्षसम्म यति लाइटली लिनु भनेको यो राम्रो कुरा चाहिँ होइन। यसमा लगाएको आरोप यदि तथ्य प्रमाणित हुन्छ भने यो ठुलो भ्रष्टाचार नै देखिन्छ होइन। यो प्रमाणित भयो भने चाहिँ अहिले त यो आरोपको रूपमा मात्रै छ। त्यसले गर्दाखेरि यो सबै डकुमेन्ट्सहरू हामीले चाहिँ मगाउनुपर्छ जस्तो लाग्छ। प्रतिवेदनहरू उहाँहरूले त यो हरेक पटक 6 करोडै यो हामीले सामान्य रूपमा हेर्दा पनि प्रगति विवरणको मूल्याङ्कन नगरिकन, प्रगति नहेरिकन भौतिक रूपमा रकम त विनियोजन भएको त हामीलाई पहिला पहिला त थाहा थिएन, अब यस्तो रहेछ। यो चाहिँ आफैमा एउटा त्रुटि हो, आफैमा एउटा चाहिँ गलत चाहिँ प्रक्रिया हो। त्यसले गर्दा त्यो सबैमा संलग्न व्यक्तिहरूलाई पनि हामीले चाहिँ यो अनुसन्धानको दायरामा ल्याउनुपर्छ जस्तो लाग्छ। र अब यहाँबाट हामीले उपसमिति नै गठन गरेर चाहिँ जस्तो कस कसको मिलोमतोमा चाहिँ यसलाई यसको चाहिँ यो जुन यो चाहिँ यो प्रोजेक्टलाई चाहिँ कम्प्लिसन भनेर पनि दियो भनेर भनिएको छ, तर त्यसमा त यथार्थमा त त्यो नभएको कारणले गर्दा भवन निर्माण सम्पन्न भएको कागजको प्रमाणहरू पनि तयार गरी निकासा गरिएको भन्ने विषय पनि छ मन्त्रालयबाट। यदि यो भने त यो त एकदमै ठुलो गम्भीर अपराध पनि हो। त्यसले गर्दा उहाँहरूलाई चाहिँ तुरुन्त यो चाहिँ अब धेरै समय नलिकन उपसमिति गठन गरेर वा चाहिँ छानबिन समिति गठन गरेर र पहिला नेपाल सरकारको यो तात्कालीन अवस्थामा रहेको मन्त्रालयमा को को हुनुहुन्थ्यो उहाँहरूलाई र अख्तियारलाई पनि हामीले एकचोटि चाहिँ समितिमा बोलाउने हो कि छानबिनमा गर्ने हो कि अब यो फुल समितिमा बोलाउने, यसलाई लिनुपर्छ। किनभने यो अब पनि हामीले कर्मकाण्डी नै मात्रै बनाइराख्यौँ भने अझै अर्को टर्ममा पनि यो जान सक्छ। त्यही भएर यो एकदमै पुरानो विषय भइसकेको छ, एकदमै जटिल पनि छैन। साइट भिजिट पनि गरौँ हामीले गर्नुपर्छ भने, र त्यति बेलाको प्रगति विवरण, अहिलेको साइट भिजिट र कुनै एउटा भवन त रहँदै नरहेको पनि भनिएको छ। अनि भूकम्पले गर्दाखेरि चाहिँ कमजोर अवस्थामा भएको कारणले गर्दाखेरि त्यो चाहिँ भत्काइयो भनेको छ। त्यो भत्काउँदा त मुचुल्का उठाइयो होला, हाम्रो चाहिँ के स्थानीय तहको चाहिँ त्यहाँ उपस्थिति थियो होला, मन्त्रालयको उपस्थिति थियो होला, त्यो कुरा पनि हेर्नु पर्यो। किनभने अब बिल्डिङै छैन, बिल्डिङै गायब भयो भनेपछि त त्यो बेलाको अवस्था पनि यो पनि अनुसन्धानको विषयमा ल्याउनुपर्छ जस्तो लाग्छ। सभापतिज्यूलाई मैले चाहिँ यथाशीघ्र यसमा छानबिन समिति गठन गरेर यसलाई फास्ट ट्र्याकै गरौँ। यो एउटा मात्रै बिल्डिङको प्रोजेक्ट, एउटा मात्रै बिल्डिङको कुरा हो, यसलाई खासै धेरै समय हामीले अल्झाइराख्नुपर्छ जस्तो लाग्दैन। यसमा यो अहिलेको अवस्था हेर्दाखेरि बेथिति भएको, अनियमितता भएको भन्ने झल्को दिइन्छ। यद्यपि अब दोस्रो पक्षको कुरा पनि र अघि नेपाल सरकारको सचिवज्यूले भन्नुभयो जस्तो सङ्कल्प नेपालको तर्फबाट चाहिँ उहाँहरूले टिपोट मात्रै दिनुभयो, डकुमेन्टेसन दिनु भएन भन्ने कुरा चाहिँ यदि सत्य हो भने त यो त एकदमै ठुलो अनियमितता हुन्छ भन्ने प्रश्न हुन्छ। किनभने टिपोटको आधारमा चाहिँ उहाँहरूले डिफेन्स गर्न सक्नुहुन्न। त्यहाँको अडिट होला, त्यहाँको प्रगति विवरण होला, त्यति बेलाको अग्रिमेन्टहरू होला, डिपिआरहरू होला, सबै कुराको डकुमेन्टेसन चाहिँ सङ्कल्प नेपालले हामीलाई दिनुपर्छ यो अनुसन्धानको लागि भन्ने भन्न चाहन्छु। धन्यवाद।